नमस्कार। गजल मुशायराको पेजबाट आदरणीय सम्पूर्ण साहित्यिक मनहरूमा म इन्डियन डिबी भण्डारीको दुई हात जोडी नमस्कार। यति बेला म युएईको दुबईबाट प्रत्यक्ष गजल मुशायरा एकदमै बहुचर्चित पेजबाट गजल मुशायरा को पेजबाट म तपाईहरू समक्ष प्रत्यक्ष रूपमा लाइभ मार्फत जोडिएको छु र आज म केही रचनाहरू तपाईहरू समक्ष सुनाउने छु। यो एउटा एकदमै महान अवसर प्रदान गर्नुहुने आदरणीय गजलकार मित्र जितेन्द्र मल्ल लगायत उहाँको टिमप्रति म एकदमै आभारी छु, निकै निकै आभारी छु। आशा छ मलाई यो एक घण्टाको अवधिभर तपाईहरू सम्पूर्णले सुनेर साथ दिनुहुनेछ। प्रकाश शर्मा नमस्ते, मोहन बागी प्रवासी मनु आउँदै हुनुहुन्छ र तपाईहरू आशा छ मलाई तपाईहरू सम्पूर्ण साहित्यिक मनहरू आउनुहुनेछ र म लगत्तै सुरु गर्नेछु। केही मेरा गजलहरू छन्। राम कणेल अधीश दाजु हेर्दै हुनुहुन्छ, नगेन्द्र नेउपानेजी, शेखर विकल्पजी, ल है हाम्रो हिरो हङ्गामा मचाउनु पर्छ, तपाईँको सामु हामी कहाँ हिरो हो र पनि प्रयास रहनेछ आजको यस गजल मुशायराको पेजबाट। उसो त मलाई यो गजल मुशायरा पेजमा धेरै अगाडि निमन्त्रणा गरिएको थियो, तर परदेशको बसाई, समयको अभाव, कोलाहलपूर्ण वातावरण लगायत धेरै कुराहरूले प्रभावित गरेर म केही समय अगाडि उपस्थित हुन सकिरहेको थिएन। पछिल्लो समय मलाई पटक पटक मेरा धेरै मित्रहरूले आग्रह गर्नुभयो, जस्तो कि आदरणीय दाजु जयसागर दाजु, दिपदर्शन लगायत धेरै साथीहरू धेरै धेरै अरू धेरै हुनुहुन्छ। उहाँहरूले मलाई पटक पटक आग्रह गरिसकेपछि मैले पटक पटक नकार्न पनि सकेन र गजल मुशायराको पेजबाट आज तपाईहरू सम्पूर्ण समक्ष उपस्थित भएको छु। गजल सुन्न आतुर छु सुनिता पौडेल, दुवै हात जोडेर नमस्कार तुरुपाक। ल नमस्कार सर, मेरो पनि नमस्कार। तपाईहरू सबैप्रति एकदमै नमस्कार, धन्यवाद र आभारी छु म पनि। आज केही गजलहरू तपाईहरूलाई सुनाउने छु भन्दा पनि कोसिस गर्नेछु। उसो त म त्यति ठुलो गजलकार नै कहाँ हो र, र म त्यति धेरै लेखिरहेको मान्छे पनि कहाँ हो र, र पनि जे जति र जे जस्ता पनि छन् मेरा रचनाहरू, आशा छ तपाईहरूले सुनिदिनु हुनेछ, सेयर गरिदिनु हुनेछ र सुझाव सल्लाह र प्रतिक्रियाहरू पक्कै पनि दिनुहुनेछ भन्ने झिनो आशा बोकेको छु। र सुरुमा म एउटा मेरो आफ्नै पुरानो गजल सुरु गरेँ है त, कृपया सुनिदिनु होला। यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्। मेरो गजल यसरी सुरु हुन्छ। यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्, यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। किन डराउनु यार हामी छिमेकीसँग, अरे अरे किन डराउनु यार हामी छिमेकीसँग, कश्मीरमा कारगिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। ऊ अपराधी भइकन खुलेआम घुम्छ, ऊ अपराधी भइकन खुलेआम घुम्छ, ऊ अपराधी भइकन खुलेआम घुम्छ, उसका प्रशासनमा वकिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। म आफू नपुगे पनि पुगे जस्तै लाग्छ, म आफू नपुगे पनि पुगे जस्तै लाग्छ, म आफू नपुगे पनि पुगे जस्तै लाग्छ। यो जीवनको मन्जिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। म आइरहन्छु अनि चिच्याइरहन्छु, म आइरहन्छु अनि यहाँ चिच्याइरहन्छु, म आइरहन्छु, गजलको अन्तिम शेरमा छु, म आइरहन्छु अनि यहाँ चिच्याइरहन्छु, किनकि यो मेहफिलमा आफ्नै मान्छे छन्, यो मुटुमा यो दिलमा आफ्नै मान्छे छन्, अनि यी आँखाका डिलमा आफ्नै मान्छे छन्। धन्यवाद। यो मेरो एकदमै पुरानो गजल हो, लगभगै 2 वर्ष अगाडि मैले लेखेको थिएँ।
सङ्गीता थापा सुन्दर मतला भन्दै हुनुहुन्छ। कान्छो भूपेन्द्र आचार्य वा क्या गजब, यी आँखामा यी दिलमा आफ्नै मान्छे छन्। धन्यवाद भाइ। सिर्दा ढकाल गजब वा आफ्नै मान्छे छन्। प्रकाश खनाल, आत्मीय भाइ प्रकाश खनालप्रति आभारी छु। दोस्रो शेर क्या बात, शिशिर बस्ती झिलको पार्ने भए। कोसिस रहनेछ आजको यस बसाइमा यो अवसर दिनुभएकोमा गजल मुसायराको मुशायरा परिवारप्रति म फेरि पनि निकै आभारी छु। र आजको यस बसाइमा म कोसिस गर्नेछु कि तपाईँहरू समक्ष धेरैभन्दा धेरै रचनाहरू पुर्याउन सकूँ। माननीय मेरो युएको एउटा अभिभावक भन्दा पनि हुन्छ जयसागर दाजु गजब भाइ भन्दै हुनुहुन्छ। र म अब एउटा नयाँ गजल यहाँ तपाईँहरू समक्ष वाचन गर्न गइरहेको छु। कृपया सबैले सुनेर सेयर गरेर र सुझाव सल्लाह र प्रतिक्रिया दिएर सहयोग गर्नुहोला भन्ने अपेक्षा बोकेको छु। पोखरेल भीष्म नारायण निर्जल भण्डारीजी मजा आउँदैछ यार। क्रमशः जोडिँदै हुनुहुन्छ साथीहरू र उहाँहरू जोडिने प्रतीक्षामा पनि छु, म पर्खाइमा पनि छु कि धेरैभन्दा धेरै साथीहरू अथवा साहित्यिक मनहरू तपाईँहरू लाइनमा आउनुभयो भने सुनाउनुको मजा भिन्दै हुन्छ। ल, अर्को गजल म यहाँनिर नयाँ गजल सुनाउँदैछु तपाईँहरू समक्ष। म आफैलाई खोज्दा हराएँ घर पुर्याइदिनु, म आफैलाई खोज्दा हराएँ घर पुर्याइदिनु, अब मात्रै तिमी माथि छ भर पुर्याइदिनु। म आफैलाई खोज्दा हराएँ घर पुर्याइदिनु, अब मात्रै तिमी माथि छ भर पुर्याइदिनु। मानवता हराएको बस्ती खुब हेर्न मन छ, मानवता हराएको बस्ती खुब हेर्न मन छ, एकचोटि मलाई पनि कसैले त्यो सहर पुर्याइदिनु, अब मात्रै तिमी माथि छ भर पुर्याइदिनु। तब पनि देशले काँचुली नफेरे भन्नुहोला, तब पनि देशले काँचुली नफेरे भन्नुहोला, भन्नुहोला, तब पनि देशले काँचुली नफेरे भन्नुहोला, कर्णालीमा एकचोटि अवसर पुर्याइदिनु, अब मात्र तिमी माथि छ भर पुर्याइदिनु। राजधानी सुनै सुनले छाए पनि सरकार, राजधानी सुनै सुनले छाए पनि सरकार, सरकार राजधानी सुनै सुनले छाए पनि कम्तीमा गाउँमा एक मुठा खर पुर्याइदिनु, अब मात्रै तिमी माथि छ भर पुर्याइदिनु। देश बनाउने लाखौँ हात खाडीमा छन्। गजलको अन्तिम शेरमा छु यतिखेर। देश बनाउने लाखौँ हात खाडीमा छन्, देश बनाउने लाखौँ हात खाडीमा छन्, फर्केर यता पनि एक नजर पुर्याइदिनु। म आफैलाई खोज्दा खोज्दै हराएँ घर पुर्याइदिनु, अब मात्रै तिमी माथि छ भर पुर्याइदिनु। मानवता हराएको बस्ती हेर्ने खुब रहर छ, मानवता हराएको बस्ती हेर्न खुब मन छ, एकचोटि मलाई पनि कसैले त्यो सहर पुर्याइदिनु। धन्यवाद। दोस्रो गजल वाचन गरिसकेँ म। अङ्कल म पनि सुन्दैछु है। श्रीराम भण्डारी, गणेश मान खड्का, वाह क्या गजब छ। मिलन मधुवासी, बहुत आभारी छु तपाईँहरूप्रति। रामचन्द्र शर्मा पनि आइपुग्नु भएको छ, बहुत व्यस्तताका बावजुद पनि सुन्दैछु। प्रिय मनलाई नटी प्रिन्स, देश बनाउने लाखौँ हात खाडीमा छन् वा। माया भट्टराई, निर्दोष शिव, प्रकाश खनाल, सहर पुर्याइदिनु दाई। धन्यवाद भाइ, आभारी छु तपाईँहरू सबैप्रति आभारी छु। यतिखेर म अझै पनि तपाईँहरू धेरैभन्दा धेरै साहित्यिक मनहरू, मित्रहरू अझै पनि लाइनमा जोडिनुहुन्छ कि भन्ने पर्खाइमा छु, प्रतीक्षामा छु। अझै पनि धेरै साथीहरूको अभाव देखिरहेको छु मैले। मलाई यो अवसर प्रदान गरेर एउटा निकै सुनौलो अवसर प्रदान गर्नुभएको छ जितेन्द्र मल्लज्यूले, उहाँप्रति फेरि पनि आभार व्यक्त गरेँ। र गजल सुनाउने क्रममा म यहाँनिर तपाईँहरू समक्ष तेस्रो गजल वाचन गर्न गइरहेको छु। इयरफोन हटाइदिनु भए हुन्थ्यो भनेर प्रकाश शर्मा सरले भन्नुभयो। किन मेरो आवाज अस्पष्ट आइरहेको छ र अझै पनि? म यदि आवाज प्रष्ट छैन भने कृपया मलाई चाहिँ कमेन्टमा भनिदिनु होला, म सुधार गर्ने प्रयास गर्नेछु। म अब बोलिरहेको छु, शिशिर दुर्बस्तीको चिन्न समय लाग्छ वाला जाओस्। दिनेश धामी सर पनि आउँदै हुनुहुन्छ लाइनमा। र अब यतिखेर म मेरो तेस्रो गजल वाचनतर्फ लागेँ। सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मनहरूप्रति आभार व्यक्त गर्दै, मैले त क्लियर सुनेको छु, जय सागर दाजु राम्रो सुनिएको छ यता त। प्रकाश भाइ नमस्कार छ है। ल मेरो अब मैले तेस्रो गजल यहाँनिर तपाईँहरू समक्ष राखेँ। उसँग के होला झन् आफैसँग छैन, उसँग के होला झन् आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। उसँग के होला झन् आफैसँग छैन, आफ्नै हो भन्ने पनि मन आफैसँग छैन। सहरमा महल बनाएर के गर्व गर्नु, हैन? सहरमा महल बनाएर के गर्व गर्नु, आफू हुर्केको आँगन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। यहाँ हरेक कुरा समयले तय गर्दो रहेछ, यहाँ हरेक कुरा समयले तय गर्दो रहेछ, यहाँ हरेक कुरा समयले तय गर्दो रहेछ। मृत्युसँग रहेछ जीवन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। जिन्दगीभर ऊ पैसाको लागि दौडिरह्यो, जिन्दगीभर ऊ पैसाको पछाडि दौडिरह्यो, जिन्दगीभर ऊ पैसाको पछाडि दौडिरह्यो। जल्यो ओढेको कफन आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। उसँग के होला झन् आफैसँग छैन। गजलको अन्तिम शेरमा छु। गर्न त हरेकले दुर्जनको विरोध गर्छन्, गर्न त हरेकले दुर्जनको विरोध गर्छन्, गर्न त हरेकले दुर्जनको विरोध गर्छन्। गजलको अन्तिम शेर, गर्न त हरेकले दुर्जनको विरोध गर्छन्। अक्सर मान्छे सज्जन आफैसँग छैन, अक्सर मान्छे सज्जन आफैसँग छैन। उसँग के होला झन् आफैसँग छैन, आफ्नै भन्ने पनि मन आफैसँग छैन। सहरमा महल बनाएर के गर्व गर्नु, आफू हुर्केको आँगन आफैसँग छैन। धन्यवाद। दिनेश धामी वा वा। केदार बानिया बबाल छन् गजल भाइ, आनन्द साथ सुनिरहेको छु। कृपया हाम्रो युट्युब च्यानललाई गजल मुसायराको बसाइमा छु यतिखेर। वा शेर सङ्गीता थापाजी, आभारी छु तपाईँप्रति फेरि पनि। गजल मुसायराको पेजबाट आज म लाइभमा आइरहेको छु। योभन्दा अगाडि धेरैभन्दा धेरै गजलकार मित्रहरूले आगो लगाएर गइसक्नु भएको छ। म त त्यसको एउटा फिलिङ्गो पनि होइन, एउटा सानो झिल्को पनि होइन उहाँहरूको सामु। यहाँभन्दा अगाडि मैले धेरै गजल मनहरूलाई यही पेजबाट पटक पटक सुनेको छु, धेरैभन्दा धेरै साहित्यिक मनहरूलाई सुनेको छु। तर उहाँहरूको सामु म केही पनि होइन, तर उहाँहरूलाई सुनेर एउटा थोरै केही आफूले पनि लेख्न सक्छु कि भन्ने झिनो कोसिस मात्र गरेको हो। र पनि तपाईँहरू धेरै मित्रहरूले यहाँनिर साथ दिनुभयो, धेरैले यो सूचना सेयर गर्नुभयो, ट्याग गर्नुभयो। उहाँहरू सबै समक्ष म निकै आभारी छु, अत्यन्तै आभारी छु। धन्यवाद छ उहाँहरूलाई। सम्भार राज नमस्कार सर, म पनि आएँ, धन्यवाद तपाईँलाई। डिआर नेउपाने सूर्य नमस्कार सहित हाजिर भइयो। र केही साथीहरूको कमेन्टहरू पढ्न छुटेको भए म हृदयदेखि नै माफी चाहन्छु, किनभने म गजल वाचनको क्रममा धेरैभन्दा धेरै साथीहरूको कमेन्ट पढ्न छुटाएको हुन सक्छु। हामीसँग सिङ्गो एक घन्टा छ, म तपाईँहरूसँग एक घन्टाको बसाइमा रहनेछु। राजयात्री लम्साल मजा आइरहेको छ, गजलमै जोड गरौँ साथी, एकदमै म गजलतिरै लागेको छु। विपिन खनाल आगो नै हो, ढुक्क ढुक्क फिलिङ हो होइन मुस्लो हो तपाईँ त। प्रकाश खनाल भाइ त्यति साह्रो पनि नभनौ कि। र एकदमै मैले पनि धेरैभन्दा धेरै गजल वाचन गरौँ, मेरा रचनाहरू तपाईँ समक्ष पुर्याउन सकूँ भन्ने मेरो पनि एउटा मात्र उद्देश्य हो। तपाईँ हामीहरूको कुराकानी त फेसबुक, मेसेन्जर, इमो धेरै कुरा माध्यमबाट भइरहन्छ, तर आज म यस गजल मुसायराको माध्यमबाट आफ्ना गजलहरू धेरैभन्दा धेरै प्रसारण गर्न सकूँ भन्ने मेरो पनि उद्देश्य हो। र गजल वाचनकै क्रममा म अर्को एउटा गजल सुनाउन गइरहेको छु।
मेरो सायद चौथो गजल हो कि यो सुरु हुन्छ यहाँबाट। खबर सुनेर आउँदा आउँदै ढिलो भयो, खबर सुनेर आउँदा आउँदै ढिलो भयो, उठेछ तिम्रो डोली मन अमिलो भयो। खबर सुनेर आउँदा आउँदै ढिलो भयो, उठेछ तिम्रो डोली मन अमिलो भयो। सबै सम्बन्धहरू एक एक गरिसकिए, सबै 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 सम्बन्धहरू एक एक गरिसकिए, लाग्छ अब त बाँच्नलाई सजिलो भयो। उठेछ तिम्रो डोली मन अमिलो भयो। खबर सुनेर आउँदा आउँदै ढिलो भयो, एक आपसमा यतिसम्म निर्दयी भइएछ, यतिसम्म निर्दयी भइएछ, एक आपसमा यतिसम्म निर्दयी भइएछ। मेरो मन पत्थर भयो तिम्रो किलो भयो, उठेछ तिम्रो डोली मन अमिलो भयो। मेरो एक झुर सम्बन्धको धरती आकाश, मेरो एक झुर सम्बन्धको धरती आकाश, धरती आकाश, मेरो एक झुर सम्बन्धको धरती आकाश, न निलो भयो न सागर झैँ नुनिलो भयो, न निलो भयो न सागर झैँ नुनिलो भयो। उठेछ तिम्रो डोली मन अमिलो भयो। खबर सुनेर आउँदा आउँदै ढिलो भयो। गजलको अन्तिम शेरमा छु। एउटा सिङ्गो बगैँचा बन्ने ठुलो रहर बोकेको, एउटा सिङ्गो बगैँचा बन्ने ठुलो रहर बोकेको, ठुलो रहर बोकेको, एउटा सिङ्गो बगैँचा बन्ने ठुलो रहर बोकेको, जिन्दगी कमल फुल्न नसकेको हिलो भयो, जिन्दगी कमल फुल्न नसकेको हिलो भयो। उठेछ तिम्रो डोली मन अमिलो भयो। खबर सुनेर आउँदा आउँदै ढिलो भयो, उठेछ तिम्रो डोली मन अमिलो भयो। धन्यवाद। आगो लागेको माहौलमा इन्धन थपियो, अब के होला? जो सागर दाई ठिक भनेका रहेछन्। रामचन्द्र शर्माज्यू, आभारी छु तपाईँप्रति, एकदमै आभारी छु। कडा कडा गजल सुन्न पाइयो यार। नारायण निर्जल भण्डारीजी, आभारी छु। यहाँसम्म आइपुग्न मलाई सहयोग गर्नुहुने गजल मुशायरा परिवार, जितेन्द्र मल्ल लगायत उहाँको टिमप्रति म निकै आभारी छु। र गजल बसाइकै क्रममा गहिरो माइलो इन्द्र आउनुभयो। जब हामी मुम्बई थियौँ, सायद 2008-9 ताक आउनुपर्छ। एकदमै हामी करिब करिब म 2000 झन्डै 2007देखि 10 लगभग 2-3-4 वर्षको अवधि म मुम्बईमा थिएँ। ध्रुव कोसेली ढकाल वा शेर डिआर नेउपाने सूर्य, धन्यवाद तपाईँलाई। बबाल गजल फेरि पनि मजा आयो। टिका खड्का राष्ट्रप्रेमीजी, वा वा, तपाईँ एकदमै राम्रो गजलकार आफैमा हो र पनि यता वा वा भन्दै हुनुहुन्छ, धन्यवाद छ। वीरमणि ढकाल, गजब आयो मरुभूमिबाट, एकदमै रेगिस्तानबाट यतिखेर बोलिरहेको छु। नगेन्द्र नेउपानेजी, हरिहर गणेला रमाइलो राख्दैछ। आदरणीय सम्पूर्ण साहित्यिक मनहरू, म यतिखेर युएईको दुबईबाट प्रत्यक्ष रूपमा तपाईँहरू समक्ष गजल मुसायराको पेजबाट लाइभमा आइरहेको छु र यतिखेर रिद्धिमा रिजालजी हेर्दै हुनुहुन्छ। सङ्गीता थापा, आहा खुबसुरत शेरहरू, धन्यवाद, हार्दिक आभार तपाईँहरू सम्पूर्ण मनहरूप्रति। केही मनमित्रहरूका कमेन्टहरू पढ्न छुटेको भए पनि मलाई माफ गर्नुहोला, किनभने म तपाईँहरू समक्ष धेरैभन्दा धेरै गजल वाचन गर्न सकूँ भन्ने एउटा मात्रै उद्देश्य छ। उसो त मैले तपाईँहरू समक्ष पहिले नै भनिसकेँ, म कुनै गजलकार पनि होइन र म एकदमै लेख्न जानेको मान्छे पनि होइन, सिक्दैछु। तपाईँहरू सबैका सुनेर थोरै बामे सर्ने कोसिस मात्र गरेको हो। र अब गजल वाचनकै क्रममा छु यतिखेर। मेरो आवाज प्रष्ट नआएको भए तपाईँहरू भनिदिनु होला। मैले अर्को गजल यहाँनिर वाचन गर्न गएँ। भन्दा बित्तिकै सकिन्न समय लाग्छ, भन्दा बित्तिकै सकिन्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ। भन्दा बित्तिकै सकिन्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ। हजारौँ हन्डर खानुपर्छ, चोट सहनुपर्छ, हजारौँ हन्डर खानुपर्छ, चोट सहनुपर्छ, सजिलै जिन्दगी बुझिन्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ। तिमी बाउले खनेको बाटोमा हिँड्यौ, तिमी त बाउले खनेको बाटोमा हिँड्यौ, मलाई आफै खनेर हिँड्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ। आज आँखा आँखा जुधेछन् कसैसँग, आज आँखा आँखा जुधेछन् कसैसँग, आज आँखा आँखा जुधेछन् कसैसँग, तत्कालै असर देखिन्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ, भन्दा बित्तिकै सकिन्न समय लाग्छ। गजलको अन्तिम शेरमा छु। अस्ति भर्खर जन्मेका हौ बाबु नबिर्सनु, नबिर्सनु, अस्ति भर्खर जन्मेका हौ बाबु नबिर्सनु, नबिर्सनु, अस्ति भर्खर जन्मेका हौ बाबु नबिर्सनु, ए छोरा बालाई उछिन्न समय लाग्छ, ए छोरा बालाई उछिन्न समय लाग्छ, चिनिन्छ मान्छे चिन्न समय लाग्छ, भन्दा बित्तिकै सकिन्न समय लाग्छ। धन्यवाद। तपाईहरू समक्ष गजल त म वाचन गरिरहेको छु, म आफैलाई थाहा छैन राम्रो भइरहेको छ या नराम्रो। र म पछिल्लो 15 देखि 20 दिन यता भइसक्यो म रुगाखोकीले निकै ग्रस्त छु। त्यो कारणले गर्दा मेरो आवाजमा पनि एकदमै अस्पष्टता आएको म आफैले पनि महसुस गरिरहेको छु र मेरो आवाज सुनेका केही साथीहरू तपाईँहरूले पनि पक्कै महसुस गर्नुभएको होला। अब खाडीको बसाइ तपाईँहरूलाई थाहा नै छ, धुलो धुवा लगायत धेरै कुराहरूको कारणले गर्दा एकदमै मेरो आवाजमा अस्पष्टता आएको छ र अलि धोन्द्रो स्वर पनि आइरहेको छ। उसो त स्वर कहिले नै मिठो पो हो र मेरो, र पनि त्यसैमाथि पनि झनै बिग्रेर आएको छ। आशा छ मलाई जे जस्ता गजलहरू भए पनि, जे जस्ता रचनाहरू भए पनि तपाईँहरू सबैले सहज र स्वीकारिदिनु हुनेछ भन्ने मलाई लागिरहेको छ। गणेश बोहरा नमस्कार सर, एकदम मजा आउँदैछ यार, वाह वाह, बरदुबईमा हो आँखा जुधेको पवन मगर विवश, होइन होइन, ए छोरा बालाई उछिन्न समय लाग्छ, वा बहुत सुन्दर शेर। सङ्गीता थापा गायिकाज्यू, गजलकार त तपाईँ धेरै अगाडि नै स्थापित भइसकेको गजलकार हो, अब त गायिकाको रूपमा पनि स्थापित भइसक्नुभयो। यति बेला मलाई सुनेर साथ दिनुहुने तपाईँहरू सम्पूर्ण मनहरूप्रति आभारी छु। तपाईँहरू जोडिँदै जानुहोला, सुझाव सल्लाह र प्रतिक्रिया जे जस्तो हुन्छ दिँदै जानुहोला। म त अब जे जस्ता गजलहरू मसँग छन् लेखेको थिएँ, लेख्दै आइरहेको छु, त्यस्तै सुनाउँदै आएको छु। कतिपय गजलहरू नराम्रा पनि छन् यहाँ र एकदम राम्रो भइरहेछ, आवाज क्लियर सुनिँदैछ भन्दै हुनुहुन्छ गोविन्द पाण्डेज्यूले। अभागी काइलो, nice to you meet you, धन्यवाद तपाईँहरूलाई पनि। विवश गेवाली असफल, तपाईँ हराउनु भएको हो तर आज भेटिनुभयो, खुसी लाग्यो। नमस्कार सर, म पनि आएँ है भन्नुभएको छ। घुम्दै फिर्दै आइयो, सुन्न मन लागेको छ जुपी भनेर निशा शर्मा, कति मिठो वाचन हो सर। ए फुर्काउन चाहिँ तपाईँ मभन्दा पनि अगाडि हुनुहुँदो रहेछ भन्ने कुरा यहाँनिर थाहा भयो, धन्यवाद छ। गजल जाओस् नि गजल, आतुर आतुर भयो रिद्धिमा रिजालजी। र अबको क्रममा म लगभगै मैले 4-5 वटा गजल सुनाइसकेपछि एउटा गजल म आफैले राम्रो त म भनिसकेँ, कहिल्यै पनि लेखेन, तर मैले लेखेका केही गजलहरूमध्ये पनि म आफैलाई राम्रो लागेको एउटा गजल यहाँनिर तपाईँहरूलाई सुनाउन गइरहेको छु। मेरो गजल यहाँबाट सुरु हुन्छ। उसो त जिन्दगी कहिल्यै उकाली लागेन, उसो त जिन्दगी कहिल्यै उकाली लागेन, उसो त यो जिन्दगी कहिल्यै उकाली लागेन, यद्यपि केही नहुँदा पनि खाली लागेन। उसो त यो जिन्दगी कहिल्यै उकाली लागेन, यद्यपि यद्यपि केही नहुँदा पनि खाली लागेन। परदेशमा पसिना बगाएको वर्षौं भइसक्यो, परदेशमा पसिना बगाएको वर्षौं भइसक्यो, वर्षौं भइसक्यो, परदेशमा पसिना बगाएको वर्षौं भइसक्यो, अझैसम्म गाउँको झुपडीमा पाली लागेन, अझैसम्म गाउँको झुपडीमा पाली लागेन, यद्यपि यद्यपि केही नहुँदा पनि खाली लागेन। बा आमाको अस्तित्व सकिएपछि गाउँमा बा आमाको अस्तित्व सकिएपछि, अस्तित्व सकिएपछि गाउँमा बा आमाको अस्तित्व सकिएपछि पखेराको खेतमा आली लागेन बाली लागेन, पखेराको खेतमा आली लागेन बाली लागेन, यद्यपि केही नहुँदा पनि खाली लागेन। बचपनदेखि नै म यही सोधिरहेछु सरकार, माफ गर्नुहोला, म जान्ने भएदेखि नै यही सोधिरहेछु सरकार, यही सोधिरहेछु सरकार, म जान्ने भएदेखि नै यही सोधिरहेछु सरकार, सिमानामा किन तार लागेन जाली लागेन, सिमानामा किन तार लागेन जाली लागेन, यद्यपि केही नहुँदा पनि खाली लागेन। गजलको अन्तिम शेर, छोरालाई आमाको माया पनि घृणा लाग्यो, छोरालाई आमाको माया पनि घृणा लाग्यो, घृणा लाग्यो, छोरालाई आमाको माया पनि घृणा लाग्यो। श्रीमतीले दिएको गाली पनि गाली लागेन, श्रीमतीले दिएको गाली पनि गाली लागेन, उसो त यो जिन्दगी कहिल्यै उकाली लागेन, यद्यपि यद्यपि केही नहुँदा पनि खाली लागेन। बा गाउँमा बा आमाको अस्तित्व सकिएपछि पखेराको खेतमा आली लागेन बाली लागेन। धन्यवाद। सुन्दैछु रोजन केसी, श्याम भण्डारी भाइले पनि हेर्दैछन्। आदरणीय सम्पूर्ण साहित्यिक प्रेमी, गजल प्रेमी मित्रहरू, तपाईँहरू सम्पूर्ण मनहरूप्रति फेरि पनि आभार छु। वा क्या बात, सिमानामा किन जाली लागेन। एकदमै म जान्ने भएदेखि यही सोधिरहेछु सरकार, सिमानामा किन तार लागेन जाली लागेन। मोहन भण्डारी धन्यवाद। वा भयङ्कर गजल प्रकाश भाइ, पटक पटक मलाई चाहिँ गजल लेख्नुपर्छ दाइ, तपाईँले राम्रो लेख्नुहुन्छ भन्दै ऊर्जा दिने एकजना आत्मीय भाइ प्रकाश खनाल, आभारी छु तपाईँहरू सम्पूर्णप्रति। गजल वाचनकै क्रममा छु यतिखेर र आज आशा छ यो एक घन्टाको बसाइभर तपाईँहरू समक्ष धेरैभन्दा धेरै गजल वाचन गर्नेछु। र अझै पनि केही धेरैभन्दा धेरै साथीहरू चाहिँ लाइनमा नआएको जस्तो लाग्यो मलाई। कडा छ है गजल। कुशल रिजाल भाइ, राइट, कडा कडा बेजोड छन् सरजी गजलहरू, धन्यवाद। रामकृष्ण भट्टजी, गजल वाचनकै क्रममा छु यतिखेर। तपाईँहरूका धेरैका कमेन्टहरू छुटेको पनि मलाई महसुस भएको छ। छिमेकी दाई वा सिमानामा किन तार लागेन जाली लागेन, धन्यवाद। दीप जलन एकदम राम्रो छ दाई, आभारी छु सबैप्रति। राम्रो नराम्रो जे जस्तो भए पनि लाइनमा आउने कष्ट गरेर सुनिदिनु भएको छ, त्यसैमा मैले आभारी हुनुपर्छ। यदि हजुरहरूलाई राम्रो लाग्यो भने सुनेर सेयर गरेर र सुझाव सल्लाह र प्रतिक्रिया दिएर सहयोग पुर्याइदिनु होला। गजल मुसायराको पेजमा छु यतिखेर। युएईको दुबईबाट तपाईँहरू समक्ष म प्रत्यक्ष फेसबुक लाइभबाट जोडिरहेको छु र यो अवसर प्रदान गर्नुहुने जितेन्द्र मल्लज्यूलाई र लगायत उहाँको टिमलाई म पटक पटक सम्झिरहेको छु। र गजल वाचनकै क्रममा म अब अर्को गजल वाचन गर्न गइरहेको छु। यो धेरै पुराना गजल हुन्, केही गजलहरू मेरा नयाँ छन्। उसो त तपाईँलाई म आजको बसाइमा आधाभन्दा धेरै गजलहरू नयाँ नै सुनाउने छु र केही गजलहरू पुराना सुनाउने छु। र पछिल्लो समयमा लेखेका धेरै गजलहरू छन् र अर्को गजल म यहाँनिर वाचन गरेँ। भगवानले न आँखा न जिब्रो दिएको छ, भगवानले न आँखा न जिब्रो दिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। भगवानले न आँखा न जिब्रो दिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। आँखा चिम्लेर प्यारमा विश्वास नगर प्रिया, ए प्रिया, आँखा चिम्लेर प्यारमा विश्वास नगर, यी मान्छे देश र दुनियाँ बदलिएको छ, यी मान्छे देश र दुनियाँ बदलिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। भगवानले न आँखा न जिब्रो दिएको छ, नियतिले ठग्यो भनेर निराश नबन्नु। भाइ यो सूचना धन्यवाद जयसागरज्यू, माफी चाहे यहाँहरू समक्ष म बिचमै बोलेँ। मलाई लाग्यो कि अलिकति अस्पष्ट आवाज आइरहेको छ र इयरफोनबाट सुनिरहेको छैन, त्यो कारणले गर्दा म यो गजल यहाँनिर रोकेर यसलाई फेरि म वाचन गर्न गइरहेको छु। भगवानले न आँखा न जिब्रो दिएको छ, भगवानले न आँखा न जिब्रो दिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। आँखा चिम्लेर प्यारमा विश्वास नगर प्रिया, आँखा चिम्लेर प्यारमा विश्वास नगर प्रिया, यी मान्छे देश र दुनियाँ बदलिएको छ, यी मान्छे देश र दुनियाँ बदलिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। नियतिले ठग्यो भनेर निराश नबन्नु, नियतिले ठग्यो भनेर निराश नबन्नु, हेर न मेरो पनि त जिन्दगी उजाडिएको छ, हेर न मेरो पनि त जिन्दगी उजाडिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। भन्नुहोस् भविष्य पढ्ने ज्योतिष महाशय, भन्नुहोस् भविष्य पढ्ने ज्योतिष महाशय, ज्योतिष महाशय, भन्नुहोस् भविष्य पढ्ने ज्योतिष महाशय, हातै नहुनेहरूको भाग्य केमा लेखिएको छ? हातै नहुनेहरूको भाग्य केमा लेखिएको छ? यसरी पनि यहाँ मान्छे जन्मिएको छ। गजलको अन्तिम शेरमा छु। उसले अझै पनि जिउने प्रयास गरिरहेछ, उसले अझै पनि जिउने प्रयास गरिरहेको छ, जिउने प्रयास गरिरहेको छ, उसले अझै पनि जिउने प्रयास गरिरहेको छ, जसको यो धरतीमा अस्तित्व सकिएको छ, जसको यो धरतीमा अस्तित्व सकिएको छ। यसरी पनि यहाँ मान्छे जन्मिएको छ। भगवान्ले न आँखा दिएको छ न जिब्रो दिएको छ, यसरी पनि यहाँ मान्छे जन्मिएको छ। धन्यवाद। गजल सुनाइरहेको छु यतिखेर तपाईँहरूलाई, राम्रा नराम्रा र जे जस्ता भए पनि आवाज एकदमै अस्पष्ट आवाज मैले आफैले सुनिरहेको छु, रुगाखोकीले ग्रस्त आवाज, त्यसैमाथि झनै नराम्रो आफैलाई घृणा लाग्दो स्वर। अब धीरेन्द्र स्पन्दन म भर्खरै आएँ है भन्नुभएको छ। वा गजब। सङ्गीता थापा आहा शेरहरू। सरोज सङ्गम वाचिङ उहाँले हेर्दै हुनुहुन्छ यतिखेर। आगो होइन यो गजल त ज्वालामुखी नै छ। श्रीराम भण्डारी गजल वाचनकै क्रममा छु। दिपेन बोहरा रिदम सुन्दै हुनुहुन्छ। सम्पूर्ण मनहरू तपाईँहरू क्रमशः जोडिँदै जानुहोला। म पर्खिँदै पनि गएको छु र केही गजलहरू बिस्तारै बिस्तारै सुनाउँदै सुनाउँदै गएको पनि छु। गजब आउँदैछन् दाजु लक्ष्मण कुमार भाइ, धन्यवाद। मन्जु अञ्जनाले पनि हेर्दै हुनुहुन्छ यतिखेर। र खै मेरो चाहिँ फोटो प्रष्ट फोटो त खै के हेर्न लायक तस्बिर छ र हेर्नुहोस् पनि भन्दिनँ म, विशेष गरी गजल सुन्नुहोस् मात्रै भन्छु। नराम्रो मान्छे हेर्नु पनि हुँदैन। र यतिखेर म गजल वाचनकै क्रममा छु। रुगा लागेको बेला झन् मिठो आउँछ स्वर, राम्रो लागिरहेछ। सङ्गीता थापा त्यो त गायिकामा होला त्यस्तो, खै यता त झन् आफैले आफैलाई नराम्रो सुनिरहेछ। अब गजल वाचनकै क्रममा म चाहिँ आज सरासर गजल वाचनतर्फ लागिरहेको छु। तपाईँले किन चाहिँ यसले सरासर गजल वाचन गरिरहेछ नभन्नु होला, किनभने कुरा तपाईँहरू समक्ष अरू धेरै माध्यमहरूबाट पनि पटक पटक हुन्छ र हामी कुरा गर्ने माध्यमहरू धेरै छन्। आज यो एक घन्टा चाहिँ म दुरुपयोग गर्ने पक्षमा छैन, किनभने म यो एकदमै बहुमूल्य समय हो, एकदमै मूल्यवान समय हो, मैले सदुपयोग गर्नुपर्छ। त्यसैले पनि म अर्को गजल वाचन गर्न गइरहेको छु यहाँनिर। न चल्छ जोस न जागर बुढो भइएछ। अब बुढो यसै पनि भइयो है वास्तवमै पनि, र गजलको शेरमा पनि त्यस्तै गरी लेखेको। न चल्छ जोस न छ जागर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। न चल्छ जोस न छ जागर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो बैस, तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो बैस, लाग्छ नपुग्दै जवानीको रहर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। आफू जिन्दगीले अनुत्तरित प्रश्न गरिरहन्छ, गरिरहन्छ, जिन्दगीले अनुत्तरित प्रश्न गरिरहन्छ, अनुत्तरित प्रश्न गरिरहन्छ, जिन्दगीले अनुत्तरित प्रश्न गरिरहन्छ। आफू खोज्दा खोज्दै उत्तर बुढो भइएछ, आफू खोज्दा खोज्दै उत्तर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। उता गन्तव्य सगरमाथाको टुप्पोमा छ, उता उता गन्तव्य सगरमाथाको टुप्पोमा छ। यता यता भने सुरु नगर्दै सफर बुढो भइएछ, यता भने सुरु नगर्दै सफर बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ। गजलको अन्तिम शेरमा छु। आफ्नै प्रियाको चेहरा धुमिल देख्छु, आफ्नै आफ्नै प्रियाको चेहरा धुमिल देख्छु, धुमिल देख्छु, आफ्नै प्रियाको चेहरा धुमिल देख्छु, ठम्याउन बुढो भइएछ, जिउ ज्यान काप्छ थर थर बुढो भइएछ, न चल्छ जोस न छ जाँगर बुढो भइएछ। तिम्रो उर्लिँदो यौवन आफ्नो घर्किँदो बैस लाग्छ नपुग्दै जवानीको रहर। र यहाँहरू समक्ष गजल वाचन गरेँ। दुर्गा सरू वाह मिठो वाचन दामी गजल भनेर पूर्ण देवकोटा। किसन नानु, मेरो पनि जीवन उजाडिएको छ, मेरो जतिको त सायदै नउजाडिएको होला। धन्यवाद भाइ। दिपु दिपेन्द्र पनि हेर्दै हुनुहुन्छ। र गजल वाचनकै क्रममा छु र यहाँनिर सबै साथीहरूलाई सम्झिरहेको छु। प्रदीप रोदनजी पनि आउनुहुन्छ भन्ने प्रतीक्षामा बसेको छु म, सायद आउँदै हुनुहुन्छ होला, ढिलो भयो। नमस्ते दादा दिपु दिपेन्द्र, नपुग्दै जवानीको रहर बुढो भइएछ वायार नारायण निर्जल भण्डारी। धन्यवाद तपाईँहरू सबैप्रति आभारी छु। र अस्वस्थताका बावजुद पनि आज तपाईँहरू समक्ष यसरी जोडिन पाउँदै निकै खुसी लागेको छ। मलाई यस्तो लागिरहेको छ म धेरै अगाडि नै उपस्थित हुनुपर्थ्यो। उसो त मलाई गजल मुसायराको परिवारका केही मित्रहरू, केही मेरा माननीय मनहरूले भनिरहनु भएको थियो तपाईँ आउनुपर्छ भनेर, तर म समयमै आउन सकिनँ, त्यसको लागि पनि क्षमा प्रार्थी छु। र ढिलै भए पनि आएको छु, बिमारी अवस्थामै आएको छु र गजलहरू सुनाउने क्रममै छु। यो एक घन्टाको बसाइभर तपाईँले सुनेर साथ दिनुहुन्छ भन्ने कुरामा पूर्ण विश्वस्त छु। कारगिलमा आफ्नै मान्छे छन् खै, लक्ष्मण कुमार भाइ, यो गजल त मैले अघि नै सुनाइसकेँ त, सायद तिमी आउन ढिला भएर पनि हुनसक्छ। र गजल वाचनकै क्रममा छु। फेरि जाओस् नमन कृष्ण भूषाल प्यासी, आभारी छु तपाईँप्रति। शेरखाल पाखिन तामाङ आउनुभयो। र यहाँनिर अर्को गजल म वाचन गर्न गइरहेको छु। दर्शन दाजी दीपक कायल कार्की। र फेरि अर्को गजलको पालो भएको छ। आवाज प्रष्ट नसुनिएको भए कृपया कमेन्टमा लेखिदिनु होला। शीघ्र स्वास्थ्य लाभको कामना दादा भनेर दिपु दिपेन्द्र। म एकदमै ग्रस्त चाहिँ भनेर लास्टै स्थितिमा त छैन भाइ, तर पछिल्लो 10-15 दिन यतादेखि रुगाखोकीले चाहिँ सताइरहेको अवस्था हो। र गजल यहाँबाट सुरु हुन्छ। दुःखको भार जिम्मेवार भनेको, दुःखको भार भनेको जिम्मेवार भनेको, दुःखको भार भनेको जिम्मेवार भनेको, परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको। दुःखको भार भनेको जिम्मेवार भनेको, परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको। तिमीले रोएरै आत्मसमर्पण गराउँछौ, तिमीले रोएरै आत्मसमर्पण गराउँछौ, तिमीले रोएरै आत्मसमर्पण गराउँछौ। नारीको आँसु पनि रहेछ हतियार भनेको, होइन र? नारीको आँसु पनि रहेछ हतियार भनेको, परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको। जुम्लामा न चामल पुग्छ न सिटामल नै, जुम्लामा न चामल पुग्छ न सिटामल नै, साला नामको मात्रै रहेछ सरकार भनेको। परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको। निरङ्कुश नै किन नहोस् आजको युगमा, निरङ्कुश नै किन नहोस् आजको युगमा, किन नहोस् आजको युगमा, निरङ्कुश नै किन नहोस् आजको युगमा, हिटलरको जस्तै हुनुपर्छ विचार भनेको। दुःखको भार भनेको जिम्मेवार भनेको, परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको। गजलको अन्तिम शेरमा छु यतिखेर। हाम्रो गाउँतिर त छुरी खुकुरीमा हुन्छ, हाम्रो गाउँतिर त छुरी खुकुरीमा हुन्छ। गजलको अन्तिम शेर, हाम्रो गाउँतिर त छुरी खुकुरीमा हुन्छ, तिम्रोतिर जिब्रोमा हुने रहेछ धार भनेको, तिम्रोतिर त जिब्रोमा हुने रहेछ धार भनेको, परेपछि थाहा हुँदो रहेछ व्यवहार भनेको, दुःखको भार भनेको जिम्मेवार भनेको। धन्यवाद। है रुन्चीहरूलाई रुने हुने शेर सङ्गीता थापा आफ्नै मान्छे छन् वाला गयो कि आउँदैछ। रेशम अधिकारी भाइ अलिकति ढिलो भए जस्तो छ, मैले त्यो त सुरुमै रन्काइदिएको गजल हो। नारीको आँसु पनि रहेछ हतियार भनेको दिपु दिपेन्द्र सेल्खर पार्खिन वा गजब। गजल वाचनकै क्रममा छु। तपाईँहरू के कति साथीहरू जोडिनु भएको छ कुन्नी यतिखेर मैले हेरी पनि रहनेछु। हिटलरकै जस्तो हुनुपर्छ विचार भनेको जय गौडेल वन्डरफुल, आभारी छु तपाईँप्रति। मन परेको गजल, तपाईँको गजलमा सबैभन्दा मन परेको गजल नारायण निर्जल भण्डारीजी, आभारी छु तपाईँहरू सबैप्रति। गजल वाचनकै क्रममा छु म, जति सक्दो छिटो र जसरी हुन्छ धेरै गजलहरू आज तपाईँहरू समक्ष वाचन गर्ने जमर्को बोकेर आएको हो म। हेरौँ कि कति गजलहरू वाचन गर्न सक्छु तपाईँहरू समक्ष आज। भयङ्कर गजल रामचन्द्र शर्माज्यू भन्दै हुनुहुन्छ। त्यति धेरै भयङ्कर गजल त पक्कै पनि होइन होला। आवाज प्रष्ट सुनिरहनु भएको छ भन्ने मलाई आशा छ। यद्यपि नेटमा डिस्टर्ब हुन पनि सक्छ र सानोतिनो कमजोरी भए पनि पक्कै पनि स्वीकार दिनुहोला। परदेशको ठाउँ हो भने जस्तो माहौल पक्कै पनि बन्दैन। र अब गजल वाचनमै लागेँ म यहाँनिर। तपाईँ समक्षमा अर्को एउटा गजल वाचन गर्न गइरहेको छु। बन्द भएसी आउजाउ चिन्न छोड्यो, बन्द भएसी आउजाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो। बन्द भएसी आउजाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो। छोरो हुर्कियो पढ्यो बढ्यो बिहे गर्यो, छोरो हुर्कियो पढ्यो बढ्यो बिहे गर्यो, छोरो हुर्कियो पढ्यो बढ्यो बिहे गर्यो, अब आफ्नै आमा बाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो। खुसीको महासागरमा डुब्न थालेदेखि, खुसीको महासागरमा डुब्न थालेदेखि, डुब्न थालेदेखि, खुसीको महासागरमा डुब्न थालेदेखि मान्छेले दुःखको तलाउ चिन्न छोड्यो, मान्छेले दुःखको तलाउ चिन्न छोड्यो, बन्द भएसी आउजाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो। चोट खाँदा खाँदा यतिसम्म भएछ कि, यतिसम्म भएछ कि, चोट खाँदा खाँदा यतिसम्म भएछ कि, यतिसम्म भएछ कि, चोट खाँदा खाँदा यतिसम्म भएछ कि, यो छातीले फुल र दाउ चिन्न छोड्यो, यो छातीले फुल र दाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो। गजलको अन्तिम शेरमा छु। एउटा मेहनती किसान जब सहर पस्यो, जब सहर पस्यो, एउटा मेहनती किसान जब सहर पस्यो, एउटा मेहनती किसान जब सहर पस्यो, तबदेखि गाउँघर वस्तु भाउ चिन्न छोड्यो, तबदेखि उसले गाउँघर वस्तु भाउ चिन्न छोड्यो, बनाइदियो मुटुमा घाउ चिन्न छोड्यो, बन्द भएसी आउजाउ चिन्न छोड्यो, छोरो हुर्कियो पढ्यो बढ्यो बिहे गर्यो, अब आफ्नै आमा बाउ चिन्न छोड्यो। धन्यवाद। धेरै गजल म क्रमशः वाचन गरेँ। अब आफ्नै आमा बाउ चिन्न छोड्यो, धन्यवाद भन्नुभएको छ। हिरा साई वा गजल, मनिका नेपाल है राम्रो फुल हो कि दाउ चिन्न छोड्यो, सर्वसङ्गम धन्यवाद। तपाईँहरू सबैप्रति आभारी छु। म लगातार गजल वाचन गरिरहेको छु, तपाईँहरूलाई केही सोधिरहेको पनि छैन, केही कमेन्टहरू पढिरहेको मात्रै छु, किनभने म आज तपाईँहरू समक्ष धेरैभन्दा धेरै मेरा रचनाहरू तपाईँहरूलाई सुनाऊ भन्ने मेरो एकमात्र उद्देश्य हो भनेर म यस अगाडि पटक पटक तपाईँहरूलाई भनी पनि सकेर म यसरी लगातार रूपमा आक्रामक ढङ्गले गजलहरू प्रस्तुत गर्दै गएको छु। यतिखेर मलाई हेरिरहनु भएको र सुनिरहनु भएको तपाईँ सम्पूर्ण मनहरूप्रति आभारी छु। गजल वाचनकै क्रममा अब हामी मध्यान्तर भन्दा पनि अब अन्त अन्ततिर पनि आउन लाग्यौँ होला। अब केही गजलहरू छन् मैले तपाईँहरूलाई सुनाउन बाँकी र केही नयाँ गजलहरू छन् जो तपाईँलाई सुनाउनु पर्ने छ। मैले आवाज तपाईहरू समक्ष पुगेको छ भन्ने मलाई भान भइरहेको छ। धेरै साथीहरूलाई मैले लाइनमा देखिरहेको छैन, खै नआएरै लाइनमा नदेखिनु भएको हो कि आएर पनि लाइनमा नदेखिनु भएको हो, तर धेरै साथीहरूलाई यहाँ मैले देखिरहेको छैन। यद्यपि सुनेर सेयर गरेर साथ दिनुहोला र सुझाव सल्लाह र प्रतिक्रिया तपाईँको सदैव म अपेक्षा गरिरहनेछु। र आजको बसाइ एकदमै नौलो लागिरहेको छ मलाई, किनभने म फेसबुकमा यसरी प्रत्यक्ष रूपमा लाइभ आएको सायदै पहिलो पटक हो। एकल यसरी लाइभ गजल लिएर म सायदै फेसबुक मार्फत पहिलो पटक आएको छु तपाईँहरू समक्ष। र मैले गजल निरन्तर तपाईँहरूलाई सुनाइरहेको छु। अबको क्रममा म फेरि अर्को गजल सुनाउन गइरहेको छु। मेरो गजल यसरी सुरु हुन्छ। सपनीमा त ऊ हरपल हरछिन देखिन्छ, सपनीमा त ऊ हरपल हरछिन देखिन्छ, सायद सायद विपनीमा पनि कुनै दिन देखिन्छ। सपनीमा त ऊ हरपल हरछिन देखिन्छ, सायद सायद विपनीमा पनि कुनै दिन देखिन्छ। सधैँ चम्किलो हुन्न त्यो जुन पनि हेरिरहनु हेरिरहनु, सधैँ चम्किलो हुन्न त्यो जुन पनि हेरिरहनु। कहिलेकाहीँ ऊ पनि म जस्तै मलिन देखिन्छ, कहिलेकाहीँ ऊ पनि म जस्तै मलिन देखिन्छ, सायद विपनीमा पनि कुनै दिन देखिन्छ। बदलिन्छ कि क्या हो प्रिया तिम्रो प्रतिमा, बदलिन्छ कि क्या हो प्रिया तिम्रो प्रतिमा, बदलिन्छ कि क्या हो प्रिया तिम्रो प्रतिमा, नत्र किन कहिले रङ्गीन कहिले सङ्गीन देखिन्छ, नत्र किन कहिले रङ्गीन कहिले सङ्गीन देखिन्छ, सायद विपनीमा पनि कुनै दिन देखिन्छ। मेरा दुश्मनले निधारमा बेरेको रातो लुगा, मेरा दुश्मनले निधारमा बेरेको रातो लुगा, लाग्छ जस्तै तिम्रो शिरमा रिबिन देखिन्छ, लाग्छ जस्तै तिम्रो शिरमा रिबिन देखिन्छ, सायद विपनीमा पनि कुनै दिन देखिन्छ। गजलको अन्तिम शेरमा छु। महल निवासीहरूको नजरमा त सधैँभरि, महल निवासीहरूको नजरमा त सधैँभरि यी झुपडीवासी त घरबारविहीन देखिन्छ। महल निवासीहरूको नजरमा त सधैँभरि, महल निवासीहरूको नजरमा त सधैँभरि यी झुपडीवासी त घरबारविहीन देखिन्छ, सायद विपनीमा पनि कुनै दिन देखिन्छ, सपनीमा त ऊ हरपल हरछिन देखिन्छ। धन्यवाद। गजल वाचनकै क्रममा छु यतिखेर। तपाईँ दामी दामी रामचन्द्र शर्मा, हामी 40 जनाभन्दा बढी सँगै छौँ। एकदमै आभारी छु तपाईँहरू सम्पूर्ण मनहरूप्रति। अन्जान श्रेष्ठ, कमल सरोवर, तपाईँहरू सबैले हेरिरहनु भएको छ, सुनिरहनु भएको छ। आभारी छु तपाईँहरू समक्ष। यदि प्रष्ट आवाज नआएको भए कृपया भनिदिनु होला। बल्ल आइपुग्यो कमल सरोवर, रिबन देखिन्छ, खुबसुरत शेर। धन्यवाद सङ्गीता थापाजी। गजल आज तपाईँहरूलाई धेरै गजल सुनाउँछु भनेको छु, हेरौँ समयले कतिसम्म साथ दिन्छ। अबको क्रममा फेरि म क्रमशः गजल वाचनकै क्रममा छु र म तपाईँहरूका आवाज किन त्यस्तो भासिएको छ? आवाज फेरि भासियो र अलि टाढाबाट बोलेर हो कि इयरफोन लगाएर हो कि खै, कारण म आफै पनि बुझ्न सकिरहेको छैन। आवाज चाहिँ नभासिनु पर्ने हो भन्छु मैले त। आवाज राम्रो आएको छ, आवाज अलि चर्को आउनु पर्यो। कृष्ण विश्वकर्मा कविज्यू बल्ल आइपुग्नु भएको रहेछ, अनि त्यो भएर पनि सायद नआएको हुनुपर्छ यो आवाज प्रष्ट। अब चाहिँ चर्केर एकदमै चिच्याएरै बोल्नुपर्ने भयो होइन, एकदमै।
अब तपाईँहरू समक्ष म एकदम बिल्कुलै एकदमै म नयाँ गजल सुनाउँछु तपाईँहरूलाई। म पर्खाइमा छु, अझै पनि केही साथीहरू जोडिँदै हुनुहुन्छ भन्ने। र यति बेला म तपाईँहरू समक्ष अर्जुन पौडेल जाओस् एउटा ल, यो चाहिँ अलि टाढाबाट बोलेको भएर आवाज प्रष्ट नआएको हुनसक्छ, त्यसैले म अलि नजिक लगेर म एउटा अर्को नयाँ गजल वाचन गरेर सुनाउँदैछु तपाईँलाई। हजुरको परिचय दिनुहोस् न सर। निशा शर्मा, म इन्धन डिबी भण्डारी, सत्यवती गाउँपालिका 5 गुल्मी र हाल युएईको दुबईबाट बोलिरहेको छु। गजल मुसायराको पेजबाट यो अवसर प्रदान गर्नुहुने अस्ट्रेलियामा रहनुहुने जितेन्द्र मल्लज्यू र यो बहुचर्चित पेजबाट मलाई सहयोग गरिदिनु हुने तपाईँहरू सबै मनहरूप्रति आभार व्यक्त गर्दै अर्को एउटा गजल म तपाईँहरू समक्ष वाचन गर्न गइरहेको छु। पुनर्जन्म पायो जीवनले फेरि एकपटक, पुनर्जन्म पायो जीवनले फेरि एकपटक, प्रिया तिम्रो आगमनले फेरि एकपटक। पुनर्जन्म पायो जीवनले फेरि एकपटक, प्रिया तिम्रो आगमनले फेरि एकपटक। देश छाडी खाडी पस्न बाध्य बनायो, देश छाडी खाडी पस्न बाध्य बनायो, साउको रुखो वचनले फेरि एकपटक। साउको रुखो वचनले फेरि एकपटक, प्रिया तिम्रो आगमनले फेरि एकपटक। देश छाडी खाडी पस्न बाध्य बनायो, देश छाडी खाडी पस्न बाध्य बनायो, साउको रुखो वचनले फेरि एकपटक। हुरीसँग जिन्दगी पहिल्यैदेखि खेलेथ्यो, हुरीसँग जिन्दगी पहिल्यैदेखि खेलेथ्यो, पहिल्यैदेखि खेलेथ्यो, हुरीसँग जिन्दगी पहिल्यैदेखि खेलेथ्यो, छुरीसँग खेल्यो गर्दनले फेरि एकपटक। प्रिया तिम्रो आगमनले फेरि एकपटक। हिटलर बनेरै छोड्ने निर्णयमा पुग्यो, हिटलर बनेरै छोड्ने निर्णयमा पुग्यो, हिटलर बनेरै छोड्ने निर्णयमा पुग्यो, बुद्ध जस्तै सज्जनले फेरि एकपटक। प्रिया तिम्रो आगमनले फेरि एकपटक, पुनर्जन्म पायो जीवनले फेरि एकपटक। गजलको अन्तिम शेरमा छु यति बेर। गरिबको चुइने छानोलाई जिस्क्यायो, गरिबको चुइने छानोलाई जिस्क्यायो, फेरि गरिबको चुइने छानेलाई जिस्क्यायो, धनीको अग्लो भवनले फेरि एकपटक। प्रिया तिम्रो आगमनले फेरि एकपटक, पुनर्जन्म पायो जीवनले फेरि एकपटक। धन्यवाद। हो ल, अब बल्ल जोस आयो है। वाह दलवीर सिंह आयो सर, हेट कडा आयो, बहुत कडा। राजन कार्की, अर्जुन पौडेल, वाह धन्यवाद तपाईँहरू सबैलाई। यो गर्दनवाला शेर मारा हो दाजु कुशल रिजाल, एकदमै आभारी छु तपाईँहरूप्रति। रुगाखोकीको कहर खेपिरहेको छु। तपाईँहरू लाइनमा आउने क्रम जारी नै छ जस्तो लागिरहेको छ मलाई। समयले साथ दिएसम्म म तपाईँहरू समक्ष आज गजलहरू सुनाउने छु। दुर्गा सापकोटा सर युएई कुन ठाउँमा हुनुहुन्छ? म युएईको दुबईमै छु। तेजेन्द्र स्पन्दन सर। पहिलोचोटि यस गजल वाचनको लाइभ संस्करणमा म आएको छु। धेरै कमी कमजोरी हुन सक्छन्, कृपया मिलाएर सुनिदिनु र मिलाएर बुझिदिनु होला। र रोकिनुभयो सर के भयो अरे सरोज सङ्गम, तपाईँहरूलाई हेर्दैछु के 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 भन्दै हुनुहुन्छ र को को लाइनमा हुनुहुन्छ भनेर तपाईँहरूलाई निहालिरहेको छु। यसरी फेरि म एक्लै पागल चाहिँ गजल वाचन गर्दै गएँ भने त म बौला नै ठहरिएँ नि। तपाईँहरूका कमेन्टलाई, तपाईँहरूको सुझाव सल्लाह र प्रतिक्रियालाई पनि मध्यनजर गर्नुपर्ने हुन्छ मैले। र गजल वाचनकै क्रममा अब अर्को एउटा गजल वाचन गर्छु तपाईँहरू समक्ष। अलिकति हल्लियो होला।
गजल यहाँनिर अर्को गजल मैले राखेँ। मान्छु पीडा पुरुषले नारीले जति सहन सक्दैन, मान्छु पीडा पुरुषले नारीले जति सहन सक्दैन, तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। मान्छु पीडा पुरुषले नारीले जति सहन सक्दैन, तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। हेर त्यसले जीवनमा कदापि केही गर्न सक्दैन, हेर त्यसले जीवनमा कदापि केही गर्न सक्दैन, जसले यो समयको गति विपत्ति सहन सक्दैन, जसले यो समयको गति विपत्ति सहन सक्दैन। तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। घाउ अत्यधिक मात्रामा बल्झिँदै गएपछि, घाउ अत्यधिक मात्रामा बल्झिँदै गएपछि तब उसले कुनै पनि ओखती सहन सक्दैन, तब उसले कुनै पनि ओखती सहन सक्दैन। तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। त्यसैले मैले यी मान्छेलाई पशुको दर्जा दिएको हुँ, त्यसैले मैले यी मान्छेलाई पशुको दर्जा दिएको हुँ, त्यसैले मैले यी मान्छेलाई पशुको दर्जा दिएको हुँ, किनकि यहाँ कसैले कसैको उन्नति सहन सक्दैन, किनकि कसैले यहाँ कसैको उन्नति सहन सक्दैन। मान्छु पीडा पुरुषले नारीले जति सहन सक्दैन, तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। यति कुरा प्रष्ट बुझ्नुहोला माननीय महाशय, यति कुरा प्रष्ट बुझ्नुहोला माननीय महाशय, माननीय महाशय, यति कुरा प्रष्ट बुझ्नुहोला। इन्धनले आफूमाथिको ज्यादती सहन सक्दैन, इन्धनले आफूमाथिको ज्यादती सहन सक्दैन, तर सधैँभरि पुरुषले पनि त अति सहन सक्दैन। मान्छु पुरुषले पीडा नारीले जति सहन सक्दैन। धन्यवाद। यो पुरानो गजल हो, र पनि तपाईँहरू समक्ष वाचन गराएर सुनाएँ। सङ्गीता थापा, घाउ अत्यधिक बल्झिँदै गएपछि, घाउ अत्यधिक मात्रामा बल्झिँदै गएपछि तब उसले कुनै पनि ओखती सहन सक्दैन भन्ने शेर थियो यहाँनिर। धन्यवाद सम्पूर्ण मनहरू। आशा छ तपाईँहरू सबैले सुनिरहनु भएको छ, हेरिरहनु भएको छ। हामी गजल वाचनकै क्रममा छौँ। हामीसँग अझै पनि अलिकति समय छ जस्तो मलाई लागिरहेको छ र उसो त हामी अब गजलको अन्त अन्ततिर पनि छौँ र अब एउटा गजल यहाँनिर म फेरि अर्को एउटा नयाँ गजल तपाईँहरूलाई सुनाएँ है त। सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ, सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ, सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। गरिबीले गाँजेका हाम्रा बाहरू सोच्दा हुन्, गरिबीले गाँजेका हाम्रा बाहरू सोच्दा हुन्, छोरो कहिले हुर्केला र कमाउन खाडी जाला जान्छ। गरिबीले गाँजेका हाम्रा बाहरू सोच्दा हुन्, गरिबीले गाँजेका हाम्रा बाहरू सोच्दा हुन्, छोरो कहिले हुर्केला र कमाउन खाडी जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। सकिएन यो जिन्दगी नामको ठेला गाडीलाई, सकिएन यो जिन्दगी नामको ठेला गाडीलाई, म अगाडि धकेल्छु झन् पेलेर पछाडि जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। आँखामा बिजाउनेहरू बरु कहिल्यै टाढा भएनन्, कहिल्यै टाढा भएनन्, आँखामा बिजाउनेहरू बरु कहिल्यै टाढा भएनन्, जसलाई मुटुभित्र राख्यो ऊ पहिले टाढी जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ। गजलको अन्तिम शेरमा छु। सरकार आज पनि म त्यही अन्धकारभित्र छु। गजलको अन्तिम शेरमा छु। सरकार आज पनि म त्यही अन्धकारभित्र छु, म त्यही अन्धकारभित्र छु, सरकार आज पनि म त्यही अन्धकारभित्र छु। मेरो गाउँमा न बिजुली जान्छ न त गाडी जान्छ, मेरो गाउँमा न बिजुली जान्छ न त गाडी जान्छ, अलिकति भएको खुसी पनि उजाडी जान्छ। सहरमा भूकम्प जान्छ, गाउँमा बाढी जान्छ, गरिबीले गाँजेका हाम्रा बाहरू सोच्दा हुन्, छोरो कहिले हुर्केला र कमाउन खाडी जान्छ। धन्यवाद। अब सायद हामी गजल यस संस्करणको अन्त्य अन्त्यतिर पनि आइसकेका छौँ, समय पनि सकिनै लाग्यो। उसो त मेरा गजलहरू राम्रा मलाई लाग्दैन, तपाईहरूलाई के कस्तो लाग्छ सुनेर हेरेर सुझाव सल्लाह र प्रतिक्रियाहरू अवश्य पनि दिनुहुनेछ भन्ने मा म पूर्ण विश्वस्त छु, आशावादी छु। जे जति साथीहरूले हेरेर सुनेर साथ दिनुभयो उहाँहरूप्रति म हृदयदेखि नै आभारी छु, उहाँहरूप्रति अन्तर्हृदयदेखि नै निकै निकै आभारी छु। तपाईँहरूले यसरी आफ्नो समय छुट्याएर मलाई साथ दिनुभयो। अब हामी सायद समयको पाबन्दीमा बाँधिँदै गर्दा हामी अब लगभग लगभग अन्त्यतिर आइसकेका छौँ। सायद मैले अब एउटाभन्दा बढी गजल पक्कै पनि वाचन गर्न सक्दिनँ होला। अब गजल वाचनको क्रममा एउटा अन्तिम गजल सुनाएपछि तपाईँहरू सबै सबैबाट बिदा हुनेछु। यतिन्जेल सुनेर साथ दिनुभयो, तपाईँहरूप्रति आभारी छु। दीपक विष्ट दीप, मैले अघि पनि भनिसकेँ, तपाईँ धेरैका मजा आयो दाजु पहिलोपल्ट लाइभ हेरेको तपाईँको है। प्रकाश खनाल, तेज कार्की सुन्दर प्रस्तुति। मैले चाहेर पनि धेरै साथीहरूका कमेन्टहरू यहाँ पढ्न सकिनँ, म पछि फुर्सदमा मजाले पढ्नेछु। किनभने मैले चाहिँ धेरैभन्दा धेरै गजल वाचन सुनाउँ गरौँ भन्ने भन्दाखेरि तपाईँ धेरैका कमेन्टहरू छुटे, त्यसको लागि म एकदमै क्षमा प्रार्थी छु। र अब एउटा गजल म वाचन गर्नेछु। गजल यहाँनिर छ, यसरी सुरु हुन्छ। आफू दुखी रहौँला पिलो बनुला केही छैन, आफू दुखी रहौँला पिलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। आफू दुखी रहौँला पिलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। साँच्चै तिमी तारा बनेर चम्किने हो भने, साँच्चीकै तिमी तारा बनेर चम्किने हो भने म आकाश जस्तै निलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। मलाई तिम्रो मायामा सङ्लो हुनु छ प्रिया, मलाई तिम्रो मायामा सङ्लो हुनु छ प्रिया, मलाई तिम्रो मायामा सङ्लो हुनु छ प्रिया। अरू विषयमा बरु धमिलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। तिमी सधैँ सधैँ कमल बनेर फुलिरहनु पर्छ, तिमी सधैँ सधैँ कमल बनेर फुलिरहनु पर्छ। म खुसी खुसी हिलो बनुला केही छैन, म खुसी खुसी हिलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। गजलको अन्तिम शेर, हाँस्न भन्दा नि तिमीलाई हँसाउन सकु। गजलको अन्तिम शेर, हाँस्न भन्दा नि तिमीलाई हँसाउन सकु, बरु धरतीलाई बजिलो बनुला केही छैन, तर तिम्रो निम्ति हँसिलो बनुला केही छैन। आफू दुखी रहौँला पिलो बनुला केही छैन। धन्यवाद। हामीसँग अब सायदै समय सकिनै लागेको आभास भइरहेको छ मलाई। अब त सायदै गजल पनि सकिन लाग्यो र यता समय पनि सकिन लाग्यो र गजल अब सकिए पनि र अन्त्य अन्त्यतिर एउटा गजल पनि वाचन गरिदिएँ मैले, बलजफतै घुसाइदिएँ है। अनि म पनि बिदा भएँ। तपाईँहरू यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्णप्रति हृदयदेखि नै आभार व्यक्त गर्दै म अबको अन्तिम गजल सुनाएर बिदा हुन्छु भनेर अघि नै भने पनि फेरि सकिनँ। तपाईँहरूलाई एउटा गजल फेरि जाँदा जाँदै सुनाइदिउँ नि त भन्ने भयो होइन, त्यो भएर म एउटा गजल वाचन गर्छु। यतिन्जेल सुनेर साथ दिनुहुने तपाईँ सम्पूर्ण मनहरू र यो अवसर प्रदान गरिदिनु गजल मुसायरा पेज र उहाँको परिवारप्रति एकदमै आभार व्यक्त गर्दै अब बिदा हुने बेला आयो। विराज दाई एक दुई जाओस् न भन्नुभएको छ, तपाईँ यति ढिलो आउनुभयो। अब म एक दुई होइन, या त एक दर्जनभन्दा बढी गइसकेँ, एक दुई दर्जनको हाराहारी गइसकेँ। अब अर्को गजल अन्तिमतिर। बाह्रै मास एक नास एक तमास बिक्छ, बाह्रै मास एक नास एक तमास बिक्छ, निमुखाहरूको घाँस बिक्छ कपास बिक्छ।
बाह्रै मास एक नास एक तमास बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बास बिक्छ। हामी सोझो मान्छेको न हो सुन नबिक्ने, हैन? हामी सोझो मान्छेको न हो सुन नबिक्ने, टाठा बाठाहरूको त यहाँ कपास बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बास बिक्छ। पैसावालाहरू मान्छेको मूल्य तोक्छन्, पैसावालाहरू मान्छेको मूल्य तोक्छन्, मान्छेको मूल्य तोक्छन्, पैसावालाहरू मान्छेको मूल्य तोक्छन्। बेच्नु पर्यो जवानी बिक्छ, प्यास बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बास बिक्छ। मान्छे मरेपछि बल्ल आन्दोलन हुन्छ, सुन्नुहोस् है, मान्छे आन्दोलन हुन्छ, बल्ल आन्दोलन हुन्छ, मान्छे मरेपछि बल्ल आन्दोलन हुन्छ। के बिक्दैन हाम्रो देशमा लास बिक्छ, के बिक्दैन हाम्रो देशमा लास बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बास बिक्छ। श्रमको नाममा हरेक दिन सयौं नेपाली, श्रमको नाममा हरेक दिन सयौं नेपाली, देशले बेच्छ खाडीले किन्छ देश दास बिक्छ। श्रमको नाममा हरेक दिन सयौं नेपाली, देशले बेच्छ खाडीले किन्छ दास बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बास बिक्छ। एक जवान छोरो जब बाकसमा फर्किन्छ, गजलको अन्तिम शेर, एक जवान छोरो जब बाकसमा फर्किन्छ, जब बाकसमा फर्किन्छ, एक जवान छोरो जब बाकसमा फर्किन्छ, अनि सेतै फुलेकी आमाको आश बिक्छ, निमुखाहरूको गाँस बिक्छ, बाँस बिक्छ। बाह्रै मास एक नास एक तमास बिक्छ। मान्छे मरेपछि बल्ल आन्दोलन हुन्छ, के बिक्दैन र हाम्रो देशमा लास बिक्छ। धन्यवाद। विराज दाइ वा एसके साँझ हाजिर। अब हाजिर हुने बेलामा चाहिँ हामी चाहिँ बिदाई हुनुपर्ने बेला भयो। धन्यवाद तथा हार्दिक आभार सम्पूर्ण गजलीय मनहरू, साहित्यिक प्रेमी मनहरू, जे जस्तो भए पनि सुनेर साथ दिनुभयो, स्वीकारिदिनु भयो, यसको लागि आभारी छु। पहिलो पटक गजल संस्करणको यति ठुलो पेजबाट यति धेरै मान्छेहरू समक्ष पहिलोचोटि लाइभ आएको थिएँ, त्यसकारण पनि मेरा धेरै कमी कमजोरीहरू भयो होलान्, ती सबैलाई आगामी दिनमा सुधार गर्नेछु। मेरा गजलहरू तपाईँहरूलाई कस्तो लाग्यो सुनेर हेरेर सुझाव सल्लाह र प्रतिक्रियाहरू दिँदै गर्नुहोला। फेरि अर्को कुनै बेला अर्को कुनै माध्यमबाट तपाईँहरूसँग भेटौँला। तबसम्मका लागि बिदा चाहन्छु। नमस्कार, शुभ साँझ, शुभरात्रि।